कुनै पनि संस्थाको जीवनमा 42 वर्षको इतिहास त्यति छोटो होइन। एउटा संस्थाको नेतृत्वमा स्थापित भक्तपुर क्यान्सर अस्पताल, जुन आज देशभरका बिरामीहरूको उपचारको थलो बनेको छ, केन्द्र बनेको छ।
अब हामीहरूले यो 5 तहका अस्पतालहरूमध्ये एउटा अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा त्यसलाई विकास गर्न खोजिरहेका छौँ। अब हामीले तलको स्वास्थ्य चौकीमा पनि एमआरआई खोजिरहेका छौँ, सिटी स्क्यान खोजिरहेका छौँ, त्यो सम्भव छैन। विशिष्टकृत उपचार गर्ने अस्पतालहरू केही हुनुपर्छ। प्राथमिक उपचार गर्ने अस्पतालहरू हरेक वडामा हुनुपर्छ। प्राथमिक उपचार गर्ने अस्पतालहरूबाट सिफारिस भएर आएकाहरू मात्रै विशिष्टकृत उपचार गर्ने अस्पतालहरूमा जाने व्यवस्था गर्नुपर्छ। अब मेरो विचारमा नेपालमा एकदमै दुर्गम क्षेत्रमा अस्पतालको जग खन्न आवश्यक छ होला, तर सहरी क्षेत्रमा अब नयाँ अस्पतालको जग खन्न आवश्यक छैन। भएका अस्पतालहरूलाई व्यवस्थित गराउन जरुरी छ। हाम्रा अस्पतालहरूमा चाहिने सामग्री, उपचार सामग्री, इक्विपमेन्टहरू छैन, आवश्यकता अनुसारको जनशक्ति छैन अनि पूर्वाधार पनि व्यवस्थित छैन। अस्पतालहरू छन् तर अपूर्ण अवस्थामा छन्। त्यसैले हामीसँग भएका अस्पतालहरूमा पूर्ण ढङ्गबाट स्वास्थ्य सुविधा प्रदान गर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ, अब हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ। अस्पतालको सङ्ख्या बढाउने होइन, भएका अस्पतालहरूलाई व्यवस्थित गर्ने आजको हाम्रो दायित्व। र यी 5 तहका अस्पताल मध्ये एउटा अस्पताल हुन सक्छ आधारभूत अस्पताललाई हामीले निरोधात्मक क्षेत्रमा काम गर्ने। त्यो अस्पतालले नागरिकलाई स्वास्थ्य चेतना विस्तार गर्ने काम गर्छ, त्यो अस्पतालले नागरिकलाई खोप लगाउने काम गर्छ, त्यो अस्पतालमा खोप सङ्ग्रह हुन्छ, त्यो अस्पतालले नागरिकलाई आगामी महिना के को खोप दिँदैछ भन्ने सूचना प्रदान गर्छ, त्यो अस्पतालले नागरिकलाई रोग लाग्नबाट जोगाउनका निम्ति के के गर्नुपर्नेछ त्यो सबै काम गर्छ। त्यसैले त्यो अस्पतालमा डाक्टर हुँदैन, त्यो अस्पतालमा जनस्वास्थ्य अधिकृत हुन्छ। त्यसैले निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले एउटा तहको अस्पताललाई विकास गर्न खोजिरहेका छौँ। त्यही अस्पतालसँग यो अर्बुद रोग निवारण संस्था जोडिनुपर्छ र चेतना विस्तार गर्ने गरी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले अघि महेशजीले भनिसक्नु भएको छ, मेरो आमाहरू, मेरो दिदीहरू कैयौँको त्यो रोगसँग जुझ्न नसकेर मृत्यु भइसकेको छ। त्यसैले हामीले एचपिभी भ्याक्सिन 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई दियौँ भने उहाँहरूले हाम्रो आमा जस्तो, हाम्रो दिदीहरूले जस्तो दुःख पाउने स्थिति हुँदैन। त्यो प्रिभेन्सनको बाटोमा हामीले काम गर्न सुरु गरेका हौँ। हामीले 30 वर्षभन्दा माथिका महिलाहरूको स्तन क्यान्सर र पाठेघरको क्यान्सरको अवस्था स्क्रिनिङ गर्ने भनेर फागुनमा स्क्रिनिङ कार्यक्रम ल्याएका छौँ। क्यान्सरको स्थिति पहिलो अवस्था फर्स्ट फेजमा छ भने कम खर्चमा धेरै दुःख नपाइकन उपचार हुन सक्छ। दोस्रो फेजमा छ भने अलि बढी खर्च लाग्न सक्छ तर उपचार हुन्छ। तेस्रो फेजमा छ भने दुःख अलि बढी पाइन्छ, खर्च अलि बढी लाग्छ तर उपचार हुन्छ। चौथो फेजमा पुगेपछि जति खर्च गरे पनि केही समय बाँचिएला तर धेरै दुःख पाइन्छ, तर मृत्युबाट जोगिन सकिँदैन। त्यस हुनाले स्क्रिनिङको प्रोग्राम हामीले ल्याएका छौँ। अब नागरिक आफैले थाहा पाउनुपर्छ, म क्यान्सरबाट कसरी जोगिन सक्छु, मेरो किडनी कसरी सुरक्षित राख्न सक्छु, मेरो मुटु कसरी सुरक्षित राख्न सक्छु, मेरो फोक्सो, मेरो कलेजो कसरी सुरक्षित हुन सक्छ, मेरो फुड ह्याबिट कस्तो हुनुपर्छ, मेरो दैनिकी कस्तो हुनुपर्छ, मैले के खानु हुन्छ, के खानु हुँदैन, कति खानु हुन्छ, कति खानु हुँदैन। धेरै खाए पनि समस्या हुन्छ, थोरै खाए समस्या हुने नै भयो। त्यसैले यो सबै कुराको चेतना विस्तार गर्नका निम्ति हामीले चेतना विस्तार अभियान सञ्चालन गर्न खोजिरहेका छौँ। हामीले अब एउटा करिकुलम, मैले स्कुल पढ्दा स्वास्थ्य विषय पढेको, तर त्यो अप्सनल थियो, कम्पलसरी थिएन। एसएलसी पास गरेपछि धेरै मानिसहरूले हामीलाई भन्नुभयो, त्यहाँ मसँग पढ्नु भएको अर्को साथी मधुसूदनजी पनि त्यही हुनुहुन्छ, एसएलसी पास गर्दा के पढ्ने भनेर सोद्धा आइएससी पढ्नुपर्छ। आइएससी पढेपछि कानुनमा गए पनि भयो, व्यवस्थापनमा गए पनि भयो, मानविकी अर्थशास्त्र जे पढे पनि हुन्छ। मानविकी नै पढ्नु छ ब्याचलरमा भने यो सर्टिफिकेट लेभलमा किन आइएससी पढ्ने भनेर हामीले सोध्ने गर्थ्यौँ। उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो भने आइएससी पढ्दा जीवन बुझिन्छ, आइएससी पढ्दा विज्ञान बुझिन्छ, आइएससी पढ्दा स्वास्थ्य बुझिन्छ। स्वास्थ्यको चेतना नभएको मान्छे त्यो चाहिँ चेतनशील होइन, त्यो ज्ञानी होइन, त्यो साक्षर होइन। एउटा मान्छेले पिएचडी गरेको छ, भयङ्कर विद्वान छ, तर उसको शरीरमा समस्या छ, रोग लागेको छ, उसले समाजलाई योगदान गर्न सक्छ? एउटा मान्छे भयङ्कर धनी छ, तर उसलाई रोग लागेको छ, ऊ सुखी हुन सक्छ? त्यसैले सबै कुरा हुन सबैभन्दा पहिले स्वास्थ्य चाहिन्छ। त्यसैले राज्यले स्वास्थ्यमा सबभन्दा बढी लगानी गर्नुपर्छ। राज्यले लगानी गर्ने क्षेत्रको पहिलो नम्बरमा स्वास्थ्य हुनुपर्छ। आजको लगानी अपूर्ण छ, अनि जति लगानी छ त्यसले सम्पूर्ण रूपमा परिणाम दिन सकेको स्थिति छैन। बालुवामा पानी हाले जस्तै गरी खेर गएको छ त म भन्दिनँ, तर अधिकतम लाभ लिन सकेको स्थिति छैन। त्यसैले यो सबै क्षेत्रमा हामीले त्यस ढङ्गबाट काम गर्न जरुरी छ। क्यान्सरको यो अहिले हामीले भन्यौँ एचपिभी भ्याक्सिन र स्क्रिनिङको कार्यक्रम हामीले ल्याइसकेका छौँ। सातै प्रदेशमा आज धनगढीको क्यान्सर लागेको मान्छेले किमो दिनको निम्ति भक्तपुर आउनु पर्दैन, उसले धनगढीमै दिन सक्छ। आज ताप्लेजुङको मान्छे केमो दिनको निम्ति चितवन आउनु पर्दैन, उसले तल कोशीमा झरेर किमो लिन सक्छ। आज सातै प्रदेशमा क्यान्सर हामीले योजना कार्यक्रमहरू तय गरेको स्थिति छ र यो हाम्रा बीचको पहिला कुनै समय थियो, हामीमा हाम्रो समाजमा एड्सको समस्या पनि थियो, अरू विभिन्न रोगहरूका समस्याहरू थिए। अहिले त्यो सम्पूर्ण रूपमा त्यो समस्या हल भयो भन्ने होइन, तर त्योभन्दा बढी जटिल बनेर क्यान्सर आइरहेको छ, त्योभन्दा बढी जटिल बनेर किडनीको समस्या भएका मान्छेहरूको सङ्ख्या बढेको छ। यसरी नै किडनीको समस्या भएका मान्छेहरूलाई डायलिसिस गरिरहनु पर्ने हो भने अब राज्यले थेग्न सक्दैन। त्यसैले नागरिकलाई भन्नु पर्यो, तिम्रो किडनी तिमी आफै जोगाऊ, तिमीले यसरी जोगाउन सक्छौ। यहाँ प्रत्यारोपण केन्द्र छ भक्तपुरमा, त्यहाँ चाहिँ अब प्रत्यारोपणका निम्ति चाहिँ हाम्रो नियम कानुनमा रगतको नाताभित्र मात्रै चाहिँ अङ्गदान हुन सक्छ, अङ्ग दिने लिने काम हुन सक्छ। रगतको नाताभित्र म्याचिङ भएन भने जति पैसा भए पनि उसले अङ्ग प्रत्यारोपण गर्न अथवा अङ्ग प्राप्त गर्न सक्दैन। यसलाई खुला गर्न पनि सकिँदैन। हामीले अहिले के गरेका छौँ भने प्रोत्साहित गर्नका निम्ति कसैको ब्रेन डेथ भयो भने उसको ब्रेन डेथ भएको 24 घन्टाभित्र उसको आँखा निकालेर अर्कोमा हाल्न मिल्छ, मुटु निकालेर अर्कोमा हाल्न मिल्छ, फोक्सो कलेजो निकालेर अर्कोमा हाल्न मिल्छ, किडनी निकालेर अर्कोमा हाल्न मिल्छ। ब्रेन डेथ भएको मानिसको परिवारले 24 घन्टाभित्र उसको अर्गान्स अङ्गहरू, यो 6वटा अङ्ग झिक्ने अनुमति दियो भने त्यो परिवारलाई 2 लाख दिने व्यवस्था हामीले गरेका छौँ। त्यो प्रोत्साहित गर्नका निम्ति अङ्ग प्राप्त गर्न अलिकति सहज हुन्छ कि भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। ब्रेन डेथ फलानाको भएको छ, त्यसको परिवारले अङ्ग दिन तयार छ भनेर सूचना दिने अस्पताललाई स्वास्थ्य मन्त्रालयले 75,000 दिने व्यवस्था गरेको छ। सूचना दिने अस्पताललाई त्यो प्रोत्साहित गर्नका निम्ति अङ्ग प्राप्त गर्न सजिलो हुन्छ कि भनेर हामीले त्यो कोसिस गरेका हौँ। त्यसकारण उपचार प्रदान गर्नुपर्ने अवस्थामा उपचार प्रदान गर्ने, तर उपचार प्रदान गर्न नपर्ने जनशक्ति निर्माण गर्नका निम्ति हामीले निरोधात्मक क्षेत्रमा काम गर्नुपर्नेछ, त्यसमा सहकार्य गरौँ भन्दै अन्तिममा अब अघि हाम्रो लोकेन्द्र दाईले भन्नुभयो क्यान्सरका निम्ति 1 लाखले पुग्दैन, यसलाई 5 लाख दिनुपर्छ। अब सरकारले हामी आउनुभन्दा अगाडि 8वटा रोगमा निःशुल्क सुविधा 1 लाख अनि मृगौलालाई 4 लाख बराबरको रकम दिएको थियो। त्यसपछि यो ट्रान्सप्लान्टको 2 लाख उपलब्ध गराउने भनेर हामीले भनेका छौँ र केही दिनमा मलाई लाग्छ आगामी हप्तामा स्ट्रोकको बिरामीलाई निःशुल्क औषधि उपलब्ध गराउने व्यवस्था हामीले गर्दैछौँ। तर अब यही क्रममा हामीले यसमा कुनै खास त्यस्तो आर्थिक बोझ छैन, यसको स्रोत सुनिश्चित गरेर हामीले गरेको। तर यो भन्दा अलावा अरू थप सुविधा दिन सक्ने स्थिति राज्यको छैन। त्यसो भएर हामीले बिमाको सिलिङ बढाउनुपर्छ, 1 लाखबाट 5 लाख पुर्याउनुपर्छ भनेर भनेको। 1 लाखबाट 5 लाख यतिकै पुग्दैन, त्यसको स्रोत हुनुपर्छ। त्यसको स्रोत कसरी जुट्छ भन्ने कुरा पनि हामीले प्रश्न ढङ्गले भनेका छौँ। हामीले त्यसको लागि सुझाव दिन भनेर शम्भु आचार्य, रघु काफ्ले, भगवान कोइराला लगायतका विज्ञहरूको समिति बनाएका थियौँ। त्यो समितिले आज हामीलाई प्रतिवेदन दिएको छ। त्यो समितिले 5 लाख यसरी पुर्याउन सकिन्छ भनेर सम्पूर्ण फेरिस्त हामीलाई प्रतिवेदनमा राखेर दिएको छ। हामीले त्यसलाई कार्यान्वयन गर्ने तर्खरमा हामी अब अगाडि बढ्नेछौँ। स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्न सक्ने मन्त्रालयले गर्छ, अन्य विषयहरूलाई सरकारले निर्णय गरेर कार्यान्वयन गर्छ। हामीले सबै नागरिकलाई उपचारको आवश्यकता परेका सबै नागरिकलाई 5 लाखको सुविधा दिनुपर्छ भनेर भनेका छौँ। त्यसले जटिल रोग लागेका बिरामीहरूलाई धेरै ठुलो राहत पुग्छ भन्ने हाम्रो विश्वास छ। त्यस माध्यमबाट क्यान्सर उपचार उपलब्ध गराउनु पर्नेहरूलाई पनि ठुलो राहत हुन्छ भन्ने हाम्रो विश्वास छ र हामीले त्यसलाई कार्यान्वयन गर्ने अठोट बोकेका छौँ। यहाँहरूको सहयोग र आशीर्वाद प्राप्त भयो भने हामीले त्यसलाई कार्यान्वयन गर्नेछौँ। व्यवस्था गरेको स्थिति छ। अघि हाम्रो संस्थाको महासचिवज्यूले भन्नुभएको जस्तो हामीहरूले यो स्वास्थ्य कर कोष अहिले 6 अरब रुपियाँ उठ्छ, हामीले त्यसलाई 18 अरब बनाउन भनेर प्रस्ताव गरेका छौँ। चुरोटको मूल्य अहिले 10 रुपियाँ पर्छ, चुरोटको मूल्य 10 रुपियाँ पर्छ, त्यसलाई 30 रुपियाँ बनाए पनि खानेले खाइरहन्छ। रक्सीको मूल्य 1000 पर्छ, 3000 बनायो भने पनि खानेले खाइरहन्छ। त्यसैले 6 अरबलाई अब 18 अरब बनाऊ र सम्पूर्ण 18 अरब बिमा कोषमा जाने व्यवस्था गरौँ। हामी जस्ता तलब खानेहरूले प्रिमियम तिरेर होइन, तलबबाट 2% बिमा कोषमा योगदान गर्नुपर्छ। प्रिमियम 3500 मात्रै तिरे हुन्छ। जस्तै मैले तलबबाट, मेरो त हुन त म त अब धेरै लामो समय मन्त्री सांसद हुन पाउने होइन, तर भएँ भने मैले तलब पाउँछु। मेरो तलबबाट 2% काटिने भयो भने मैले बिमा कोषमा चाहिँ महिनाको झन्डै 6,500 रुपियाँ योगदान पुर्याउन सक्छु। 3500 तिरेर म भाग्ने मिल्दैन। मेरो तलबबाट 2% बिमा कोषलाई योगदान पुग्नु पर्यो। तलब खानेबाट 2%, ट्याक्स तिर्नेबाट 0.5%, तलब पनि नखाने ट्याक्स पनि नतिर्नेबाट 3500, 3500 पनि तिर्न नसक्नेलाई राज्यले 3500 तिरिदिएर उपचार बिमा सुविधा दिनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यसैले यो ढङ्गबाट स्वास्थ्य क्षेत्रमा अरू विविध कुराहरू पनि हामीले ल्याएका छौँ। ती सबै कार्यक्रमहरू कार्यान्वयन गर्न यहाँहरूले सहयोग पुर्याउनुहुनेछ, सहकार्य गर्नुहुनेछ भन्ने विश्वास राख्दै।
यो संस्थाको तर्फबाट उहाँलाई भोलि भोलि शुभकामना। साथै मन्त्रीज्यूलाई आतिथ्य शाखा नेपाल अर्धलोक निवारण संस्थाको काभ्रे जिल्ला शाखाका तर्फबाट पनि एउटा मायाको चिन्हको व्यवस्था गरिएको छ। कृपया ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र काभ्रे जिल्ला शाखाका सभापति नेपाल सुधार वैद्यज्यूले मन्त्रीज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया ताली बजाइदिनुहोला। मन्त्रीज्यू।